प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ, संविधान भन्छ, पर्छ, एमाले भन्छ, कंग्रेसको समर्थन रहुन्जेल पर्दैन। चितवनमा कंग्रेसले भन्यो रवि लामिछानेको पक्षमा हस्ताक्षर भन्दै अनधिकृत चन्दा संकलन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई निवासमै बोलाएर विद्यालय राखिन बजेट बारेमा चासो। नागरिक उन्मुक्ति पार्टीले संसद सचिवालयलाई गरायो प्रतिपक्षमा बस्ने जानकारी। पतञ्जलीको निर्णय नीतिगत हो, अख्तियारले हेर्न मिल्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन संसदीय समितिले दियो थप 5 दिनको समय। माओवादी सांसदले व्हिप नमान्ने भनेपछि कंग्रेस सचेतकको नियमापत्ति। माओवादी सांसदको आरोप, शिक्षा समिति बैठक रोकेर समय मागिनु अरू नै धन्दा र षड्यन्त्र हो। बमको घाउ बोकेर काठमाडौँ आएका गौरी शङ्करको गुहार, आलमका मान्छेबाट बचाइदिनुहोस्। लुम्बिनीमा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। फेसबुक लाइभ आए प्रहरीको खोजी सूचीमा रहेका जनता समाजवादी पार्टीका नेता यादव एसपीलाई भद्दा गाली गरेर फरार जसपा नेताको चुनौती, 100वटा मुद्दा झेल्न तयार छु। भोजपुर सामूहिक हत्या अपडेट, पोस्टमार्टमका लागि 4 जनाको शव जिल्ला अस्पतालमा। शिक्षा विधेयकमा विद्यार्थीको मतलाई व्यवस्था गरियो भन्दै सुमना श्रेष्ठले भनिन्। हुम्लामा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले गरे बिली ब्रिज उद्घाटन। सिमकोटमा अब राष्ट्रिय सडक। माग्ने बुढाको स्पष्टीकरण, 61 लाख पारिश्रमिक लिएको छैन, प्रमाणित गर्नेलाई 61 लाख नै दिन्छु। रङ्गेली अपडेट, 450 ग्राम ब्राउन सुगर बरामद। संसदीय समितिका माननीयलाई भेडाबाख्रा बनाउन खोजियो भन्दै देवेन्द्र पौडेलको आपत्ति। गौरी शङ्करको शरीरभरि छन् प्रमाण, तर अदालतले भन्यो घटना भएकै छैन। अफ्ताब आलमलाई उन्मुक्ति किन दिइयो? शिक्षा विधेयकमा सहमति जुटाइसक्न सरकारलाई 5 दिने अल्टिमेटम। एकीकृत समाजवादीको बैठक, रामकुमारी झाँक्रीको स्पष्टीकरण बारेमा छलफल नै भएन। सिंहदरबारबाट हराएको गाडीको कथा कसरी जोडिन् महन्त ठाकुरकी छोरी, यसबारेमा महत्त्वपूर्ण जानकारी। आलमलाई चोख्याउन उच्च अदालतको तर्क, गौरी शङ्करको घाउ बम विस्फोटको होइन, स्टोभ पड्केको। शिक्षा समितिमा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरे र माओवादी सांसद रेखा शर्माबीच भनाभन। कंग्रेस प्रवक्ता महतले केन्द्रीय समितिमा भने गठबन्धन सरकारमा बस्न पनि गाह्रो, नबस्दा पनि गाह्रो। हवाई फायर गरी प्रहरीले नियन्त्रणमा लियो 3 जना लागौषध कारोबारी। केन्द्रीय समितिमा गोपाल मानको प्रश्न, एमाले माओवादीले मुद्दा लागेका आफ्ना मान्छे बचाए, हामीले किन सकेनौँ? केन्द्रीय समितिमा उपप्रधानमन्त्री सिंहले भने यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्केको विषयलाई कंग्रेसले नोटिसमा राख्नुपर्छ भन्दै विमलेन्द्र निधिको भनाई। महोत्तरीमा 11,000 भोल्टको तार चुडिएर करेन्ट लाग्दा एकजनाको मृत्यु। कंग्रेसका 11 केन्द्रीय सदस्य विरुद्ध अनुशासन समितिमा उजुरी। कंग्रेसको जनाधार खस्किँदै गयो भन्दै डाक्टर प्रकाश शरण महतले भने काभ्रे भन्ज्याङ भकुण्डेबेसी सडक खण्डमा एक महिनाका लागि सवारी आवागमन निषेध। विद्या भट्टराईको प्रश्न, शिक्षा विधेयकमा हामीले खोजेको के हो? थाहा नगरपालिकाले अक्सिजन प्लान्ट खरिदमा 1 करोड 10 लाख भ्रष्टाचार गरेको अभियोगमा 6 जना विरुद्ध मुद्दा। निर्वाचन प्रणाली परिवर्तन गरेर प्रतिनिधि सभामा प्रत्यक्ष मात्रै राख्नुपर्छ भन्दै शशाङ्क कोइरालाले भने शिक्षक महासंघ अवैध रहेको दावी सहित संसदीय समितिमा उजुरी, तत्काल गतिविधि रोक्न माग। त्रिभुवन विश्वविद्यालय उपकुलपतिको प्रतिस्पर्धामा को को छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। टेक्सासमा बाढीका कारण मृत्यु हुनेको संख्या 51 पुग्यो, 27 छात्रा बेपत्ता। युनुस अन्सारीको बयान सकियो। थुन्चिक बहस आज। बैंककबाट काठमाडौँ आयो सेतो हेरोइन, भारतीय नागरिक पक्राउ। धान रोप्न नपाएपछि महोत्तरीका किसान चिन्तित। टिभी मात्रै हेरेर बस्ने भनेर गाली गरेपछि छोराले गरे बुवाको हत्या। कंग्रेसको अगुवाईमा संविधान संशोधन समिति बनाउनुपर्छ भन्दै सहमहामन्त्री परियारले भने। 2706 बिन्दुमा बन्द भयो नेप्से, 9 अर्ब 50 करोडको सेयर किनबेच। स्विजरल्यान्डका विदेश मन्त्री क्यासिस नेपाल आउँदै। महाकाली नदी किनाराका बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण हुन्छ भन्दै गृहमन्त्री रमेश लेखकले भने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा प्याज खानुका के के फाइदाहरू छन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल असार 23 गते सोमबार, इस्वी सम्वत 2025 जुलाई 7 तारिक, आज असार शुक्ल द्वादशी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ भन्ने प्रसङ्गबाट।
सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको छ। सरकारमा नागरिक उन्मुक्तिका तर्फबाट पर्यटन राज्यमन्त्री अरुण कुमार चौधरी सहभागी छन्। सभामुख देवराज घिमिरेलाई भेटेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको र प्रतिपक्षी बेन्चमा बस्ने जानकारी गराएको अध्यक्ष रञ्जिता श्रेष्ठले हामीलाई जानकारी दिइन्। आजै अरुण कुमारले प्रधानमन्त्रीलाई भेटेर राजीनामा पत्र बुझाउने उनको भनाइ छ। नाउपाले सङ्घ सरकारसँगै सुदूरपश्चिम सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको छ। त्यसैगरी सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 100 को उपदफा 2 मा उल्लेख छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। संविधानले विश्वासको मत लिनुपर्ने भने पनि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भने कंग्रेसको समर्थन कायम हुँदासम्ममा प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने तर्क गर्छन्। नेपाली कंग्रेस र नेकपा एमाले सरकारमा छन्। मुख्य दलहरूको समर्थन कायमै हुँदासम्ममा अरू आउने जाने हुँदा विश्वासको मत लिनुपर्छ भन्ने लाग्दैन। उनले भने विगतमा पनि यस्ता अभ्यासहरू छन्। विश्वासको मत लिने भनेको गणितीय कुरा पनि हो। कंग्रेस एमालेका सांसदहरूको समर्थन भइरहेसम्म यहाँ विश्वासको मत त छैन कि भन्ने आशंका अथवा शङ्काको सुविधा पनि छैन। कंग्रेसले नै समर्थन फिर्ता लिएको अवस्थामा भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उनको भनाइरहेको छ। यता अर्कोतर्फ संविधानविद भीमार्जुन आचार्य भने अनिवार्य रूपमा विश्वासको मत लिनुपर्ने बताउँछन्। यसमा के गर्ने कसो गर्ने भन्ने सोच्ने कुरै छैन। विश्वासको मत लिन झन्झट मान्ने कुरा हुँदैन। उनले भने सरकारलाई समर्थन दिएको सामेल नभएको भनेर अनेक तर्क पनि गर्न सक्थे होला। यो त सरकारमा सामेल भएको दलले फिर्ता लिएको कुरा हो। अनिवार्य विश्वासको मत लिनुपर्छ, संविधानको कुरा हो नि यो भन्दै उनले बताए। नेपाली कंग्रेस चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर अभियान चन्दा सङ्कलन प्रयोजनका लागि भएको आरोप लगाएको छ। चितवनका कंग्रेस सभापति राजेश्वर खनालले विज्ञप्ति निकालेर आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन शङ्का उत्पन्न भएको जनाएका छन्। अनाधिकृत रूपले चन्दा सङ्कलन गरिएको दावी गर्दै कानुनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरिएको छ। पूर्वपक्षका लागि कारागारमा रहेका रासपाका सभापति रवि लामिछानेको रिहाईको बहानामा हस्ताक्षर र चन्दा सङ्कलन अभियान चलाएको चितवन कंग्रेसले जनाएको छ। सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन रासपाले यो क्रियाकलाप गरेको कंग्रेस चितवनका सभापति खनालको दावी छ। अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा प्रभाव नपार्न यो अभियान रोक्न उनको माग छ। राजनीतिमा सक्रिय भएको घोषणासँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक भेटवार्ता पनि बढाएकी छन्। यसैबीच भण्डारीले गत बिहिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेकी छिन्। मेयर बालेन निकट स्रोतले हामीलाई बताएअनुसार गत बिहिबार मेयर बालेनले भण्डारीको निजी निवास भंगालमै पुगेर भेट गरेका हुन्। एमालेकै एक नेताले मेयर बालेनलाई भण्डारीसँग भेटघाटको तारतम्य मिलाएका थिए। भेटवार्ताका क्रममा पूर्व राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिकाको पछिल्लो पटक भइरहेको विवादबारेमा चासो राखेकी थिइन्। उनले आगामी आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम ल्याउन नसक्नुको कारणबारेमा पनि बालेनसँग सोधखोज गरेकी थिइन्। उहाँले खास गरी बजेटसँग सम्बन्धित रहेर केही कुराकानी गर्नुभयो। बालेन निकट ती सदस्यले भने बजेट ल्याउन भइरहेको असहजताबारेमा मेयर साहबले पनि आफ्ना कुरा राख्नुभयो। विशेष गरी प्रमुख प्रशासकीय अधिकृत र कार्यपालिका सदस्यसँग विविध विषयमा एकमत हुन नसक्दा कार्यपालिका बैठक बस्न सकेको छैन। बैठक बस्न नसकेपछि अहिलेसम्म महानगरले बजेट ल्याउन पनि सकेको छैन। नागरिक उन्मुक्ति पार्टी नाउपाले प्रतिपक्षमा बस्ने संसद सचिवालयलाई जानकारी गराएको छ। नाउपाले संसद सचिवालयलाई पत्र बुझाउँदै प्रतिपक्षमा बस्ने जानकारी गराएको नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता गंगाराम थारूले जानकारी दिए। उनले भने, हामीले प्रतिपक्षमा बस्ने जानकारी संसद सचिवालयलाई पत्र मार्फत गराएका छौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाबाट पर्यटन राज्यमन्त्री बनेका अरुण चौधरीले आजै प्रधानमन्त्री समक्ष राजीनामा बुझाउँदैछन्। नाउपाले संसद सचिवालयलाई प्रतिपक्षमा बस्ने जानकारी गराएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफू विरुद्ध मुद्दा दायर गर्ने अधिकार नभएको जिकिर गरेका छन्। विशेष अदालतमा बयान दिँदै पूर्व प्रधानमन्त्री नेपालले पतञ्जलि जग्गा हदबन्दी छुट र सट्टापट्टा सम्बन्धी निर्णय नीतिगत भएको र त्यो विषयमा अख्तियारले अनुसन्धान र मुद्दा चलाउन नसक्ने जिकिर गरे। अख्तियारलाई प्रस्तुत विषयमा अनुसन्धान गर्ने र मुद्दा चलाउने अधिकार संविधान र कानुनले दिँदैन, उनले बयानमा भनेका छन्। संविधानको धारा 239 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 खले मन्त्री परिषद वा त्यसको समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णयको अनुसन्धान र कुनै कारबाही गर्न प्रतिबन्ध लगाएको छ। संविधानको धारा 239मा अख्तियारको क्षेत्राधिकार सम्बन्धी व्यवस्था छ। अख्तियार सम्बन्धी ऐनमा मन्त्री परिषद वा त्यसका समितिले सामूहिक रूपमा गर्ने नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार नरहने भन्दैछ। विशेष अदालतमा नेपालले गरेको बयानको विवरण अहिलेसम्म सार्वजनिक भएको थिएन। 11 असारमा अदालतमा उपस्थित भएका उनी 35 लाख रुपियाँ धरौटी बुझाएर त्यसै दिन रिहा भएका थिए। 2066-67 सालमा आयुर्वेद अस्पताल र जडीबुटी खेतीका लागि भन्दै पतञ्जलि योगपीठले विभिन्न ठाउँमा हदबन्दी छुटमा जग्गा किनेको थियो। तीमध्ये काभ्रेको केही जग्गा उसले किने लगत्तै सट्टापट्टाको निर्णय गराएर बेचेको थियो। पहिले नै किनेको जग्गालाई पछि हदबन्दी छुट दिएको अनि सरलीकरण हुनुपर्ने जग्गा सट्टापट्टाको अनुमति दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले नेपालहित 93 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुलुकको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहेको बताउँदै विशेष अदालतको बयानमा पूर्व प्रधानमन्त्रीले भूमि सम्बन्धी ऐनअनुसार जग्गाको हदबन्दी सम्बन्धी निर्णय गर्ने अधिकार समेत मन्त्री परिषदमै रहेको र त्यही अधिकार प्रयोग गर्दा गैरकानुनी निर्णय नभएको जिकिर गरेका छन्। उनले बयानमा भनेका छन्, कानुन बमोजिम मन्त्री परिषदको विधेयक समितिका साथै मन्त्री परिषदबाट सर्वसम्मति निर्णय गरे अनुसार भए गरेको काममा प्रवेश गरी अभियोजन गरेकाले आरोप प्रारम्भिक चरणमै खारेज भागी छ। 12 वर्ष अघि नै अख्तियारले यस सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय गरेको भन्दै नेपालले अहिले राजनीतिक पूर्वाग्रह र बदनियतका आधारमा आफू विरुद्ध मुद्दा चलेको जिकिर गरेका हुन्। अख्तियारले 25 मङ्सिर 2069मा पतञ्जलि जग्गा सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। पछि फेरि थप प्रमाण भेटिएको भन्दै त्यस सम्बन्धी उजुरीमाथि छानबिन भएको हो। 6 वर्ष अघि अख्तियारले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरिएका नीतिगत निर्णयहरू आयोगको अनुसन्धानको क्षेत्राधिकारभित्र नपर्ने भन्ने आधार अघि सारेर पूर्व प्रधानमन्त्रीहरू नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि मुद्दा नचलाउने निर्णय गरेको थियो। अहिले त्यही आयोगले मन्त्री परिषदका निर्णयमा मुद्दा चलाउने भनी गरेको निर्णय बदनियतपूर्ण भएको भन्दै नेपालले बयानमा भनेका छन् अथवा थपेका छन्। यस सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू सुरुदेखि अन्त्यसम्म बदर भागी छ। विशेष गरी पतञ्जलिको निर्णय नीतिगत हो, अख्तियारले हेर्न मिल्दैन भन्दै माधव कुमार नेपालले बताए। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिले सरकारलाई 5 दिनको समय दिएको छ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक पास गराउन भन्दै आज बसेको समिति बैठकमा थप समय माग गरेका थिए, तर सांसदहरूले भने आजै विधेयक पारित गर्नुपर्ने माग राखेका थिए। यद्यपि समिति सभापति अमरबहादुर थापाले 5 दिनभित्र सहमति गरेर आउन समय दिएका हुन्। 5 दिनभित्र सहमति गरेर आउनु, त्यसअघि मलाई बैठक बोलाउने एक दिनको समय चाहिन्छ, समिति सभापति थापाले भने। यसअघि असार 16 गते पनि शिक्षा मन्त्रीकै आग्रहमा समितिको बैठक स्थगित भएको थियो। फेरि शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै मन्त्री पन्तले समय मागेका हुन्। विद्यालय शिक्षा विधेयकका केही विषयमा सहमति जुट्न नसक्दा अन्तिम समयमा समितिबाट पास हुन सकेको छैन। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शिक्षा विधेयकमाथिको छलफलमा कुनै पनि पार्टीका प्रमुख सचेतकको व्हिप नमान्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिमा शिक्षा विधेयकमाथिको छलफलमा सांसद शर्माले दलगत व्हिप अस्वीकार गर्ने बताएकी हुन्। सांसद शर्माले व्हिप नमान्ने बताए लगत्तै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे उठेर नियमापत्ति जनाएका थिए। घिमिरेले बैठक छाडेर बाहिरिने बताएपछि समिति सभापति अमरबहादुर थापाले माफी मागेका थिए। त्यसपछि भने कंग्रेस सचेतक घिमिरे कुर्सीमा बसे। माओवादी सांसद शर्माले संसदीय समितिबाट शिक्षा विधेयक पारित गराएर जतिसक्दो छिटो संसदमा पेश गर्नुपर्ने मत राख्दै आएकी छिन्। अघिल्लो बैठकमा पनि सांसद शर्माले प्रधानमन्त्री केपी शर्मा ओली विदेश रहेका बेलामा टेलिफोन सम्पर्क गरेर भए पनि विधेयक पास गर्न शिक्षा मन्त्रीलाई आग्रह गरेकी थिइन्। त्यसैगरी यतार्कोतर्फ नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु सुवेदी बस्नेतले शिक्षा समितिको बैठक रोकेर समय मागिनुमा अरू नै धन्दा र षड्यन्त्र भइरहेको गम्भीर आरोप लगाएकी छिन्। उनले समिति बैठकमा बोल्दै यस्तो गम्भीर आरोप लगाएकी हुन्। उनले भनिन्, समितिको बैठक जति बैठक बसिरहेको छ, कहिले स्थगित र समयको माग हुनुको कारण बुझ्न सकिएन। यो बैठक रोकेर अरू नै धन्दा र षड्यन्त्र भइरहेको मलाई अनुभूति भइरहेको छ। उनले विद्यालय शिक्षा विधेयकमा 5 दिन बसेर 60-40 त मिलिसकेको अवस्थामा फेरि समय मागिनु राम्रो संकेत नभएको बताइन्। आफूहरूले शिक्षक महासंघको कुरा गम्भीर रूपमा लिएको समेत उनको भनाइ छ। उनले समितिको बैठकमा दलको भूमिकालाई जसरी अरू दलका माननीय सदस्यले राख्ने कुरा उचित नभएको समेत गुनासो गरिन्। दलमा आफ्नो भूमिकालाई समितिमा राख्ने मान्ने हुँदैन। उनले भनिन्, शिक्षक महासंघको कुरा गम्भीर रूपमा राखेका छौँ। उनले अहिले इसिडी शिक्षकको बारेमा के भयो, द्वन्द्व पीडित शिक्षकको बारेमा के भयो भन्दै समिति बैठकमै प्रश्न समेत गरिन्।
दर्शक महानुभावहरू, बमको घाउ बोकेर काठमाडौँ आएका गौरीशङ्करले गुहार माग्दै आलमका मान्छेबाट बचाइदिनुस् भन्दै बताएका छन्। 18 वर्ष अगाडि रौतहटको राजपुर फरहदबामा बम विस्फोटमा घाइते भएका गौरीशङ्कर राम चमार 43 यति बेलामा काठमाडौँ आइपुगेका छन्। उनी भारतको बिहारस्थित सीतामगढीका स्थानीय हुन्। 2064 चैत 27 गते फरहदबामा बम विस्फोटसँगै इटाभट्टामा जिउँदै मान्छे जलाएको थियो। उनी भने भागेर बाँच्न सफल भएका थिए। तर गत जेठ 14 गते उक्त घटनामा दोषी पूर्व मन्त्री तथा कङ्ग्रेस नेता आफ्ताब आलमले सफाई पाएपछि उनी चुप बस्न सकेनन्। जिल्ला अदालत रौतहटले आलमलाई जन्मकैदको फैसला सुनाउँदा थोरै राहत भएको थियो, तर उच्चको फैसलाले उनलाई शरीरको घाउभन्दा बढी पोल्न थाल्यो। विस्फोटमा परेर बाँच्न सफल भए पनि आलमको मान्छेले उनलाई बाँच्न दिएका थिएनन्। सीमा नागेर नेपाल प्रवेश नगर्नु भन्ने धम्की दिइरहन्थे। आमा बुवालाई तेरो छोरा मारिदिन्छौ भनेर बारम्बार धम्की दिइरहन्थे। यी सबै सहेर बसेका गौरी यति बेलामा आफ्ताब निर्दोष साबित भएर खुलियाम हिँड्दा मृतक र पीडित परिवारको भयले आफूलाई चुप लागेर बस्न नदिएको भन्दै काठमाडौँ आइपुगेका हुन्। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै गौरीले मिति नै तोकेर आलमको भाइले ज्यान मार्ने धम्की दिएको बताएका छन्। उनले भने, हरेक प्रमाणले आलमलाई दोषी प्रमाण गरेको छ। पैसा, पद र शक्तिको आडमा अपराधलाई राजनीतिकरण गरेर गरिबलाई बाँच्न नदिने काम भएको छ। उच्च अदालत वीरगञ्जको फैसलाले पीडितलाई अझ पीडामा पार्ने काम गरेको छ। म छिमेकी देशको भए पनि नेपालीहरू मेरा आफन्त हुन्। म उनीहरूमाथि अन्याय भएको हेरेर बस्न सकिनँ। आफै मात्र पीडित भएको भए चुप बस्थे। मार्ने धम्की सुनेर पनि चुप बसेको हो। उनले थपे, जन्मकैद भएको मान्छे एकाएक कसरी निर्दोष साबित हुन्छ? घटना नै भएको दिन भन्ने आधार के हो? उनी अदालतलाई प्रश्न गर्छन्। आलमलाई कडाभन्दा कडा सजाय हुनुपर्ने उनको भनाइ छ। त्यसैगरी नरसंहारमा गौरीशङ्कर कसरी बाँचे त? इट्टा मास्टरका रूपमा चिनिने उनी नेपाल र भारत दुवैतिर लोकप्रिय थिए। त्यति बेलामा आलमको भाइ महताबले नै उनलाई बिहारबाट ल्याएका थिए। चैतको अन्तिम साता ज्याला बुझ्ने काम हुन्थ्यो। उक्त दिन पनि महताबले ज्याला लिन बोलाएका थिए। ज्याला लिन भनेर गएका गौरी घरको ढोकामा पुग्दै विस्फोट भयो। साँझ 6:30 बजे शेख इन्द्रिसको गोठ नजिकै बम विस्फोट भएको थियो। शरीरमा बम लागेको मलाई यादै भएन। म त्यहाँबाट भागेर घर पछाडि इट्टा भिजाउनको लागि राखिएको पानीमा डुबेँ, किनभने शरीर भतभती पोलेको थियो। त्यही जोसमा फेरि उठेर भागेँ। कहाँ भागेँ याद भएन, तर गाउँका मान्छेहरूले भेटेछन्। उनलाई अस्पताल पुर्याए। होस खुल्दा उनी सीतामगढी स्थित सदर अस्पतालको बेडमा थिए। आमा बुवालाई सोधिरहेको थिएँ, म कहाँ हो, यहाँ किन ल्याएको? उहाँहरूले तिमीलाई अस्पताल ल्याएका छौँ, चिन्ता नगर भन्नुभयो। उनको त्यहाँ 3 महिना उपचार भयो। पहिले इट्टा बनाउने काम गर्थे, हाल गौरी घर बनाउने काम गर्छन्। कामको सिलसिलामा कहिले भारत र कहिले नेपाल गर्थे। आलमको मान्छेले नेपाल नआउन धम्काएपछि पछिल्लो समय उनी नेपाल आएका थिएनन्। उनको परिवारमा आमा बुवा, श्रीमती र 3 छोरी छन्। घाउले गर्दा उनले घाममा काम गर्न र भारी उचाल्न सक्दैनन्। उनको सुरक्षाको सवालमा जिल्ला अदालत रौतहटले 2076 कार्तिक 29 गतेको आदेशमा पीडितहरूको संरक्षण गर्नु भनेर जिल्ला प्रहरी कार्यालयलाई आदेश दिएको थियो। अधिवक्ता पुष्पराज पौडेलले आलमको फैसला बदर गर्ने एक हप्ताभित्र पुनरावेदन दर्ता गरी अथवा दर्ता गर्ने तयारी रहेको बताउँछन्। पत्रकार सम्मेलनमा बोल्दै उनले भने, त्यो घटना भएको हो भन्ने प्रमाण यही तपाईँहरू सामु गौरीशङ्कर हुनुहुन्छ। उहाँले प्रहरीकोमा बयानका क्रममा घटनाको उल्लेख गर्नुभएको छ। टिचिङ अस्पतालमा उपचार भएको हो। अस्पतालको फरेन्सिक रिपोर्टले उहाँ बम विस्फोटमा परेको भनेर देखाएको छ। अर्को कुरा, प्रत्यक्षदर्शीले आलमको निर्देशनमा ट्र्याक्टरमा हालेर इट्टा भट्टातिर लगिँदै थियो भनेर प्रहरीमा बयान दिएका छन्। उक्त बयान अदालतमा पनि दिएको छ। घटनाका चस्मदित गवाह पनि छन्। उनले थपे, घटनामा परेका पीडित र परिवार छन्। अर्को महत्त्वपूर्ण कुरा, त्यो दिन घटना घटेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा समेत छ। नेपाल बार एसोसिएसन र इन्सेक प्रतिवेदनमा पनि घटना भएकै देखिएको छ। हरेक निकायमा घटना घटेको, बम विस्फोट भएको र त्यहाँ घाइते भएका छन्। घाइतेहरूलाई सुई लगाएर बेहोस बनाएर इट्टा भट्टामा लगेर जिउँदै जलाएको कुरा प्रतिवेदनले उल्लेख गरेको छ। तर पनि पूर्णपाठमा प्रतिवादीहरूलाई सफाई दिँदा घटना नै नघटेको, बम विस्फोट नै नभएको भन्ने देखिएको छ। दोस्रो आधार, घटना नै नभएको हुँदा प्रतिवादीलाई सजाय गर्नुपर्ने देखिन्न भनिएको छ। त्यस्तो अवस्थामा पनि उच्च अदालतले घटना घटेको छैन भन्ने जुन आधार लिएको छ त्यो आधार ठिक छैन, त्यो उल्टिनु पर्ने अधिवक्ताहरूको समेत भनाइरहेको छ। गौरीशङ्कर घटनाको साक्षी र ज्यान मार्ने मुद्दा हो। उनको क्षतिपूर्तिका लागि सर्वोच्च जाँदैछौँ। अर्को नानसिंह राजपुतको छोराको मृत्यु भएको हो, उहाँको कर्तव्य ज्यान मुद्दा हो। यही मुद्दामा पहिले जिल्ला सरकारी वकिल कार्यालय, प्रहरी, महाधिवक्ताको कार्यालय र नेपाल सरकार लागेर ढाकछोप गर्ने मात्रै होइन, मुद्दै नचलाउने गरी फैसला भएको छ, जुन गलत छ। हामीले उक्त फैसला विरुद्ध सर्वोच्चमा बदर गरी पुनः अनुसन्धान गर्नुपर्छ भन्दा पनि गरेनन्। 2072 जेठ 18मा निवेदन दिएकोमा 2076 असार 6 गते अदालतबाट फेरि आदेश भएर पक्राउ परेका थिए। यसरी पनि बुझ्न सकिन्छ नेपालको न्यायालयको अवस्था।
भन्दै पौडेलले भने। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै नागरिक उन्मुक्ति पार्टी नाउपाले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने भएको छ। लुम्बिनी प्रदेशसभामा नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता धर्मबहादुर चौधरीले पार्टी केन्द्रको निर्णयअनुसार नै लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिएको जानकारी दिए। हाम्रो पार्टीले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि आज नै फिर्ता लिँदैछौँ, दलका नेता चौधरीले भने। समर्थन फिर्ता लिन गएको बारेमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई जानकारी गराइसकेको चौधरीले बताए। मुख्यमन्त्रीज्यूलाई आज समर्थन फिर्ता लिँदैछौँ भनेर जानकारी गराइसकेका थियौँ, केही बेर रोक्नुहोस्, मैले माथि कुरा गर्छु भन्नुभएको थियो। पार्टीले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि माथि कुरा गरेर पनि अब केही हुँदैन भन्दै उनले भने। लुम्बिनी प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 4 जना सांसद छन्। चौधरी बर्दिया क्षेत्र नम्बर 2 को खबाट प्रत्यक्षमा निर्वाचित भएका हुन् भने बर्दिया क्षेत्र नम्बर 1 को खबाट राजकुमार चौधरी प्रदेशसभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका हुन्। राजकुमार चौधरी नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक हुन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देहीकी निर्मला देवी थारू र बर्दियाकी नरमाया ढकाल समानुपातिक तर्फबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। 2081 साउन 7 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका आचार्यले भदौ 4 गते विश्वासको मत लिँदा 70 जना सांसदले विश्वासको मत दिएका थिए। एमालेका 29 र नेपाली कङ्ग्रेसका 27 गरी 56 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका आचार्यलाई नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 3, जनता समाजवादी पार्टीका 2 तथा जसपा नेपालका 1 र 1 जना स्वतन्त्र सांसदले मत दिएका थिए। तर अहिले भने सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने सांसदहरूको संख्या थप्दै जान थालेको छ। यसअघि लोकतान्त्रिक समाजवादी पार्टीका 3 र जसपा नेपालका 4 जना सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। सर्लाहीका एसपीलाई भद्दा गाली गरेर सम्पर्कविहीन भएका जनता समाजवादी पार्टी मधेसका अध्यक्ष अशोक यादवले भिडियो मार्फत स्वयं मुद्दा झेल्न तयार रहेको चुनौती दिएका छन्। अध्यक्ष यादवले सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र खड्कालाई 3 दिन अगाडि गाली गलौज गरेको भिडियो भाइरल भएको थियो भने उनी विरुद्ध पक्राउ पुर्जी जारी गरी प्रहरीले खोजी गरिरहेको छ। प्रहरीले यादवमाथि यसअघिका विभिन्न 7वटा मुद्दा रहेको फेहरिस्त समेत सार्वजनिक गरेको छ। प्रहरीले मध्यरातमा घरमा पसेर छोरालाई कुटेको र उपचार गराउन अस्पताल आएको उनले भिडियोमा बताएका छन्। प्रहरीको कुटाईले छोराको गर्दनको नसा फाटेको समेत उनको भनाइ छ। उनले भिडियोमा भनेका छन्, मैले कुनै अपराध गरेको होइन। निमुखा जनता एवं शोषित पीडित विपन्न वर्गको पक्षमा आवाज उठाएको छु। जिल्लामा भइरहेका व्यथिति भ्रष्टाचार लुटतन्त्रको विरुद्धमा आवाज उठाउँदैमा राज्यले अपराधी ठानेर मुद्दा चलाउने हो भने 100वटा मुद्दा पनि झेल्न तयार छु र खेप्न तयार छु। तर म सधैँ निमुखा जनताका आवाज उठाइरहनेछु। आफूलाई मिडियाले फरार भन्दै समाचार लेखेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। आफू कहिल्यै नडराएको इतिहास साक्षी रहेको भन्दै उनले मधेस र मधेसीका लागि ज्यानको प्रवाह नगरेको समेत जिकिर गरेका छन्। सर्लाहीको प्रहरी वान्टेड सूचीमा रहेका जसपा मधेस प्रदेशका अध्यक्ष अशोक यादवले आफू नभागेको बताए। आज फेसबुक लाइभ गर्दै उनले सो कुराको जानकारी दिएका हुन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोङले खानीमा सामूहिक हत्या गरिएका 4 जनाको शव परीक्षणका लागि जिल्ला अस्पताल पुर्याइएको छ। प्रहरीले घटनास्थलको मुचुल्का तयार गरेपछि उनीहरूको शव परीक्षण गर्न जिल्ला अस्पताल लगिएको हो। गैराती 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय साला सपन गिरीको छुरा प्रहार गरी हत्या भएको थियो। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईलाई पक्राउ गरेको छ। राति उनले नै प्रहरी कन्ट्रोल 100मा फोन गरेर घटनाबारेमा जानकारी गराएका थिए। त्यसपछि घटनास्थलमा पुगेको प्रहरीले 4 जनालाई मृत अवस्थामा फेला पारेको थियो। राईलाई भने वडा नम्बर 1 मा रगताम्य अवस्थामा फेला पारेको थियो। पक्राउ परेका राईलाई थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। भोजपुर नगरपालिका 2 हैलोछा घर भएका राजेन्द्र श्रीमतीलाई लिन ससुराली आएका थिए, तर उनलाई फर्काउन नमानेपछि विवाद भएको र त्यही कारण घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक आशंका छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले शिक्षा विधेयक पाठ्यक्रम र शिक्षाका लागि फरक हुनुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले विद्यालय शिक्षा विधेयकको मोडालिटीमै प्रश्न उठाएकी हुन्। उनले भनिन्, शिक्षाको लागि एउटा र शिक्षकको लागि अर्को विधेयक ल्यायौँ। विधेयकका निर्माणका क्रममा अभिभावक र विद्यार्थीको धारणा नलिएको प्रति उनको पनि गुनासो छ। शिक्षा विधेयक कस्तो हुनुपर्छ भनेर सरकारले विद्यार्थीहरू मतलाई व्यवस्था गरेको समेत उनले आरोप विधेयकको स्टेक होल्डर त अभिभावक र विद्यार्थी होला नि, उनीहरूसँग त फिटिक्क केही छलफल गरेको छैन उनले भनिन्। बच्चाको भोटिङ कार्ड नभएर होला, उहाँहरूलाई इग्नोर भएको होला। विद्यमानको पाठ्यक्रमको स्वरूपमा परिवर्तन आवश्यक रहेको जोड दिँदै सांसद श्रेष्ठले भनिन्, विद्यार्थीले जति सक्छ प्रतिस्पर्धा खोजेका छन्। विद्यार्थीलाई पोसाकको व्यवस्था गरौँ, अतिरिक्त कक्षाको व्यवस्था गरौँ, खेलकुदको हरेक व्यवस्था गरौँ, अतिरिक्त पाठ्यक्रम विकास गरौँ, पाठ्यक्रमको रिभ्यू गर्नु पर्यो, यो मेरो माग हो। कङ्ग्रेसले शिक्षकको बढुवालाई तोकिदिए बमोजिम बनाउने गरी अघि बढ्न खोजेको भन्दै उनले शिक्षक महासंघले सो कुरामा विरोध जनाइरहेको स्मरण गराइन्। कार्य सम्पादन 90 अङ्क भनिएको छ। शिक्षक महासंघले यसको विरोध जनाउने गरेको छ। उनीहरूले अङ्क तोक्ने नहुने भनिएको छ। संसदीय समिति बैठकमा उनले भनिन्, बढुवा र सरुवा तोके बमोजिम राखेर जान नहुने उनको तर्क छ। कक्षामा उपस्थित भएको आधारमा, वार्षिक योजना बनाएको आधारमा, विद्यार्थीको सिकाइको आधारमा बढुवा हुनुपर्छ। उनले भनिन्, विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पास नहुँदा संसदमा टेबुल हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली कोरिडोर अन्तर्गत पर्ने खार्पुनाथ गाउँपालिका 5 को चोवाखोला नदीमा बेली ब्रिज उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओलीले पुलको उद्घाटन गरेसँगै हुम्ला सदरमुकाम सिमकोट औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्ला मात्र एउटा जिल्ला हो। 26 वर्षदेखि काम भइरहे पनि अहिलेसम्म औपचारिक रूपमा राष्ट्रिय सडक सदरमुकाम सिमकोटमा जोडिएको थिएन। बाँकेको जमुनियाबाट हिल्सासम्म यो सडक दूरी 510 किलोमिटर रहेको छ। यसले कर्णालीलाई उत्तर र दक्षिण अन्तर्देशीय सडक सञ्जालमा जोड्नेछ। यसपछि वैदेशिक व्यापारलाई पनि सहयोग पुग्ने प्रधानमन्त्री ओलीको विश्वास छ। यो सँगै सडक नजोडिएको एउटा मात्रै हुम्ला जिल्लामा पनि राष्ट्रिय सडक सञ्जाल पुगेको छ। प्रधानमन्त्री ओलीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि सँगै हुम्लामा पुगेका छन्। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। माग्ने बुढाको नामले चर्चित अभिनेता केदार घिमिरेले आफूले फिल्मबाट 61 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने कुराको खण्डन गरेका छन्। राजधानीमा आयोजित मिसेस नेपाल वर्ल्ड 2025 को पत्रकार सम्मेलनमा बोल्दै उनले फिल्मको प्रचार र फन्डाको लागि निर्माताले बोल्न भनेको र आफूले बोलेको मात्र बताए। मैले त्यो रकम लिएको होइन, कति रकम लिएको भन्ने कुरा सार्वजनिक रूपमा भन्न चाहन्न, तर त्यति पैसा लिएको होइन, उनले प्रेस मिटमा भने। निर्माता मुनाल घिमिरेजीले बोल्न भनेपछि मैले बोलेको हुँ। उनले अघि भने, दाई किन यत्रो धेरै धेरै बढाउने बढ्ता भनेर भन्दा पनि तिमी चुप लागन भाइ, तिमीलाई थाहा छैन, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेका छु, हाइप बढाउनु पर्छ है, जे भनेर भए पनि हल्ला गर्नुपर्छ, हाइप बढाउनु पर्छ भनेर उहाँले बढाइ बढाइ भन्ने। असार पहिलो साता फिल्म माग्ने राजाले आयोजना गरेको पत्रकार सम्मेलनमा निर्माता मुनाल घिमिरेले केदारलाई 61 लाख रुपियाँ दिएको बताएका थिए। उनले त्यसो बताएपछि केही मिडियाले महँगा कलाकार भन्दै प्रचार गरेका थिए। रोचक कुरा के छ भने महिना दिन नबित्दै उनले निर्माता घिमिरेले आफ्नै कुराको खण्डन गरेका छन्। शनिबार छायाङ्कन भएको कमेडी नाइट विथ च्याम्पियनको नयाँ एपिसोडमा निर्माता घिमिरेले यस कुराको खण्डन गरिसकेका छन्। यो सो 3 सातापछि प्रसारण हुने तयारीमा छ। हाइप हो, केही न केही फन्डा नगरिकन फिल्म चल्दैन। मुनालले उक्त सोमा बोलेको कुरा उद्धृत गर्दै केदारले पत्रकार सम्मेलनपछि भने, हामीले पनि केदारलाई यसबारेमा जिज्ञासा राखेका थियौँ। जवाफमा उनले अहिलेसम्म आफूले कहीँ कतै 61 लाख रुपियाँ पारिश्रमिक लिएको भनेर नबोलेको बताए। 61 लाख लिएको प्रमाणित गर्नेलाई 61 लाख रुपियाँ नै दिन्छु केदारले भने। निर्माताज्यूले कमेडी नाइट विथ च्याम्पियन्स पारिश्रमिकको कुरा गलत भएको भनेर बोलेपछि मलाई पनि प्रेस मिटमा बोल्न सजिलो भएको हो। केदारको शीर्ष भूमिका रहेको फिल्म माग्ने राजा तीजमा प्रदर्शनमा तयारीमा छ। माइतीघर दशैंमा जेरी अनटप, तिहारमा जहाजैमा फागुनमा प्रदर्शन तयारीमा छन्। केदारको तिहार यसपटक अमेरिकामै बित्नेछ। मोरङको रङ्गेलीमा प्रहरीले गोली चलाएर 3 जना लागुऔषध कारोबारीलाई पक्राउ गरेको छ। एक राउन्ड हवाई फायर गरी रङ्गेलीबाट 3 जना कारोबारीलाई नियन्त्रणमा लिएको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार पक्राउ परेकाहरूको साथबाट 425 ग्राम ब्राउन सुगर बरामद भएको छ। हवाई फायर गरी 3 जनालाई नियन्त्रणमा लिएको छ। उनले भनिन्, 425 ग्राम खैरो हेरोइन जस्तो वस्तु भेटिएको छ, थप अनुसन्धान गर्दैछौँ। लागुऔषध कारोबार भइरहेको सूचनाका आधारमा लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वरबाट पनि टोली आएको थियो। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा समितिका माननीयलाई भेडा बाख्रा बनाउन खोजिएको आरोप लगाएका छन्। शिक्षा समितिको बैठकमा बोल्दै पौडेलले संसदीय समितिमा कुनै पार्टीको व्हिप नलाग्ने भन्दै आपत्ति जनाए। उनले प्रश्न गर्दै भने, शिक्षा समितिको बैठक कहाँ घुमिरहेको छ? यो संसदीय समिति हो, यहाँ पार्टीको कुनै व्हिप लाग्दैन, तर समितिको माननीयलाई भेडा बाख्रा बनाउन खोजियो, त्यो बनाउन मिल्दैन। उनले समितिको बैठकमा छिनछिनमा निर्णय फेर्ने मान्ने नभएको भन्दै विद्यालय शिक्षा विधेयक चाँडै टुङ्गो लगाउन माग गरे। छिनछिनमा निर्णय फेर्ने यो मान्ने भएन, विधेयक चाँडै टुङ्गो लगाइयोस् उनले भने।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको आज बसेको बैठकमा पनि नेता रामकुमारी झाँक्रीलाई सोधेको स्पष्टीकरण बारेमा छलफल नभएको पाइएको छ। बैठकको एजेन्डामा राखिएको भए पनि आज प्रदेश अध्यक्षहरूको रिपोर्टिङले समय खाएको हुँदा त्यसमा छलफल हुन नसकेको एकीकृत समाजवादीका एक नेताले हामीलाई जानकारी दिए। आज विषय प्रवेश भएन, ती नेताले भने एजेन्डामा राखिएको भए पनि समय नपुगेकाले आज छलफल गर्न भ्याइएन। सचिवालयको अर्को बैठक 24 गते बस्ने र उक्त बैठकमा त्यसबारेमा छलफल हुने बताइएको छ। झाँक्रीले अघिल्लो शनिबार बुटवलमा आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेको प्रसङ्ग निकाल्दै मरेको सिनो बोकेर हिँड्न नहुने धारणा राखेकी थिइन्। त्यसपछि एकीकृत समाजवादीका वरिष्ठ नेताहरूले उनले पार्टीको अनुशासन तोडेको भन्दै कारवाही गरिने चेतावनी दिएका थिए। त्यसपछि जवाब दिन 3 दिनको समय दिएर 18 गते उनलाई स्पष्टीकरण सोधिएको थियो। तर झाँक्रीले पनि आफूले स्पष्टीकरण नपाएको भन्दै त्यो हल्ला मात्रै भएको प्रतिक्रिया सञ्चार माध्यमलाई दिएकी थिइन्। त्यस्तै पार्टीमा आफूलाई सोधिएको भनिएको स्पष्टीकरण बारेमा सत्य तथ्य के हो भन्दै सचिवालय बैठकमा पत्र बुझाएकी थिइन्। तर स्पष्टीकरण सोध्ने पार्टीको अनुशासन आयोगले भने घरमै गएर झाँक्रीका छोरालाई स्पष्टीकरण पत्र बुझाएको बैठकमा जानकारी दिएको थियो। दर्शक महानुभावहरू, सिंहदरबारबाट हराएको गाडीको कथा के कस्तो छ, कसरी जोडिन् महन्त ठाकुरकी छोरी अर्थात् नेता महन्त ठाकुरकी छोरी? देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारबाटै श्रम मन्त्रालयको गाडी हराएको समाचारले अस्ति निकै हल्लीखल्ली मचियो। सिंहदरबारभित्रको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्नहरू उठे। त्यसको 24 घण्टा नबित्दै सबैलाई राहत दिने गरी अर्को समाचार आयो, हराएको गाडी भेटियो। खासमा गाडी नहराएको हो, नभेटिएको। खासमा गाडी दुरुपयोग भइरहेको थियो, त्यो पनि अरू कोहीबाट नभएर श्रम मन्त्री शरद सिंह भण्डारीबाटै र उनकै सचिव कृष्णहरि पुष्करले चलाखीपूर्वक गाडी हराएको भन्दै खोजीका लागि गृह मन्त्रालयमा पत्राचार गरेका थिए। स्रोतका अनुसार करिब 4 महिना अगाडि नै भण्डारीका स्वकीय सचिवले मन्त्रीज्यूको आदेश भन्दै मन्त्रालयको स्टोरबाट प्रदेश 3 01002 झ 5367 नम्बरको महेन्द्र स्कर्पियो लिएर हिँडेका थिए। यो विषयमा सचिव पुष्करले त्यही बेला थाहा पाएका हुन्, तर मन्त्रीकै आदेशमा लगेको भनेपछि उनले केही गर्न सकेनन्। अहिले आएर मन्त्रालयकै एक उपसचिवलाई गाडी अभाव भयो। त्यसपछि सचिवले स्कर्पियोका विषयमा मन्त्रीको सचिवालयलाई सोधे, तर स्वकीय सचिवले स्कर्पियो कहाँ छ भन्ने आफूलाई थाहा नभएको भन्दै गैर जिम्मेवार जवाब दिएपछि सचिव पुष्कर रुष्ट बनेका थिए। त्यसपछि उनले गाडी खोजीका लागि गृह मन्त्रालयलाई पत्र काट्न लगाएका हुन्। प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई समेत बोधार्थ पठाइएको पत्रमा गाडी कहिले हराएको भन्ने उल्लेख छैन। प्रशासन शाखाका अधिकृत भीमबहादुर शाहीले लेखेको पत्रमा भनिएको थियो, यस मन्त्रालयको स्वामित्वमा रहेको तपसिलको विवरण अनुसारको चार पाङ्ग्रे सवारी साधन विगत केही समयदेखि हराइरहेको हुँदा उक्त सवारी साधन जहाँ जस्तो जुन अवस्थामा छ खोज तलास गरिदिन हुन साथै प्रचलित कानुन बमोजिम सो कार्यमा संलग्न रहेका व्यक्तिलाई मुद्दा दर्ता गरी अनुसन्धानमा कारबाही अगाडि बढाइदिन हुन 15 असारको सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ। यसरी पत्रमा गाडी खोजतलास गर्न मात्र नभएर सम्बन्धित व्यक्तिलाई मुद्दा समेत चलाउन भनिए पनि आत्तिँदै मन्त्री भण्डारीले गाडी फिर्ता गर्न लगाएका छन्। पत्र काटिएको 2 दिनमै गाडी मन्त्रालयमा ल्याएको स्रोतले बतायो। गाडी फिर्ता आएको छ, कसले ल्याइदिएको हो भन्ने चाहिँ थाहा भएन, स्रोतले भन्यो। उक्त स्कर्पियो मन्त्री भण्डारीकै कब्जामा रहेको बुझाइ मन्त्रालयका सचिव र कर्मचारीहरूमा थियो, तर मन्त्रीले सो गाडीमा लोसपाका अध्यक्ष महन्त ठाकुर सवार हुने गरेको आरोपपछि कथामा ट्विस्ट आएको छ। स्रोतको दावी अनुसार आफूलाई फेरि पटक पटक मन्त्री बनाइदिने पार्टी अध्यक्ष महन्तलाई रिझाउन भण्डारीले मन्त्रालयको गाडी दिलाएका हुन्। आज नागरिक दैनिकले उक्त गाडी महन्तकी छोरीले डाक्टर मीनाक्षी ठाकुरले चढ्ने गरेको समाचार प्रकाशित गरेको छ। महन्त पुत्री मीनाक्षी हाल वैदेशिक रोजगार बोर्डकी सदस्य छिन्। भण्डारीले नै अघिल्लो पटक मन्त्री भएका बेलामा 2080 साल फागुनमा अध्यक्षकी छोरीलाई सो नियुक्ति दिलाएका थिए। एक उपसचिवलाई उद्धृत गर्दै समाचारमा उनै मीनाक्षीले मन्त्रालयको गाडी चढ्ने गरेको जनाइएको छ। यस सम्बन्धमा हामीले ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्रसँग बुझ्न खोज्दा उनले ठाडै इन्कार गरे। उनले भने, समाचारमा आएका सबै अफवाह हुन्। महन्त ठाकुर जस्तो सादगी नेताले यस्तो गर्नुहुन्छ? कङ्ग्रेसको पालामा मन्त्री हुँदाखेरि त सरकारी गाडी चढ्नु भएन, अहिले के चढ्नुहुन्छ? उहाँ त सरकारीको नाम लिने बित्तिकै रिसाउनुहुन्छ। विगतमा गिरिजा प्रसाद कोइरालाको सरकारबाट हटेपछि निवासमा फर्किँदा सरकारी गाडी छोडेर आफूलाई ट्याक्सी बोलाउन लगाएको उनले सम्झिए। मिश्रका अनुसार अहिले ठाकुरको आफ्नै निजी गाडी छ र त्यही चढ्दै आएका छन्। आफूले नचढे पनि छोरीलाई चढ्न दिनुभएको त होला नि त भन्ने प्रश्नमा उनले जवाब दिए, छोरीले पनि चढ्नु भएको छैन, उहाँको श्रीमानको इलेक्ट्रिक गाडी छ, त्यसैमा चढ्नुहुन्छ। तर लोसपाका महासचिव सुरेन्द्र झाले भने मन्त्रालयको गाडी अध्यक्षले कहिलेकाहीँ चढ्ने गरेको बताएका छन्।
नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले कम्तीमा 50% प्रभाव राख्ने हिसाबले नेपाली कंग्रेस गठबन्धन सरकारमा सामेल भएको बताएका छन्। सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकमा गठबन्धन सरकारबारेमा धारणा राख्दै उनले यस्तो भने, गठबन्धन सरकार हो, बस्दा पनि गाह्रो नबस्दा पनि गाह्रो, तर सरकारमा बसेपछि कम्तीमा 50% प्रभाव राख्ने हिसाबले हामी बसेका हौँ। उनले सरकारमा रहेका कंग्रेस मन्त्रीहरूको प्रदर्शन अरू दलका मन्त्रीभन्दा उत्कृष्ट देखिनुपर्ने र त्यसले जनतामा सन्देश दिनुपर्ने बताएका थिए। महतले प्रदेश सरकारहरूमा नेतृत्वको कमजोरी रहेको बताउँदै प्रदेश संरचनाको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। प्रदेशमा सिनियर नेताको अभाव छ, अराजकता बढेको छ। यदि यसरी नै गयो भने प्रदेश संरचनाप्रति नै जनविश्वास हराउने खतरा छ, महतले भने। उनले पार्टीको जनाधार खस्किँदै गएको प्रति गम्भीर ध्यान दिन पनि जोड दिएका छन्। पार्टीको ऐतिहासिक परम्परा, धर्म, संस्कृति, सभ्यता र मूल विचारमा आधारित मतदाता वर्गलाई जोगाउन नसके आगामी 2084को निर्वाचनमा कंग्रेस कमजोर हुने उनको भनाइ छ। उनले पार्टीले आफ्नो मूल मूल्य मान्यता, विशेष गरी धार्मिक र सांस्कृतिक पहिचानलाई स्पष्ट र मजबुत रूपमा प्रस्तुत नगरे गम्भीर क्षति हुने दावी गरेका थिए। हामी हिन्दू, बौद्ध, किराँत, प्राकृतिक पूजक, धर्म संस्कृति मान्ने जनताको प्रतिनिधित्व गर्छौँ। यही नै पार्टीको राइट टु the centre हो। कम्युनिस्टहरू धर्मलाई स्वीकार गर्छन्, तर हामीहरू आस्थावान छौँ। यो हाम्रो पार्टीको आधार हो र यसको संरक्षण गर्नुपर्छ भन्दै उनले भने। नेपाली कंग्रेसका नेता गोपाल मान श्रेष्ठले पार्टीभित्रका नेताहरू कसैलाई काखा कसैलाई पाखा गर्न नहुने बताएका छन्। केन्द्रीय समिति बैठकमा बोल्दै उनले विभिन्न मुद्दा लागेका कसैलाई पहिले नै बचाउने र कसैलाई भने छाडिदिने गर्न नहुने बताएका छन्। उनले यसो भन्दै गर्दा केन्द्रीय सदस्य बालकृष्ण खाँड र मोहनबहादुर बस्नेतको नाम पनि लिएका थिए। खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा 7 महिना कारागार बसेर अदालतको आदेशपछि धरोटीमा छुटेका हुन् भने बस्नेत टेरामक्स प्रकरणमा भ्रष्टाचार मुद्दा लागेर अदालतबाट धरोटीमा छुटेका हुन्। कसैलाई काखा कसैलाई पाखा गर्न भएन, कसैलाई पहिले नै बचाउने र कसैलाई छाडिदिने पनि गर्न भएन। उनले भने, माओवादीले आफ्ना मानिसलाई बचाएको छ, दोषी ठहर भइसकेका मानिसलाई बचायो, एमाले पनि बचाइराखेको छ। हाम्रो खुमबहादुर खड्कादेखि विजय कुमार गच्छदारलाई मुद्दा लाग्यो, चिरञ्जीवी वाग्लेलाई मुद्दा लाग्यो, अरूले जोगाएका छन्, हामीले हाम्रो साथीलाई जोगाउन किन सकेनौँ उनले प्रश्न गरे। उनले सभापति शेरबहादुर देउवालाई आग्रह गर्दै सबैलाई समान रूपमा व्यवहार गर्न आग्रह गरेका थिए। उनले 2074 सालको चुनावको प्रसङ्ग नियाल्दै कंग्रेसी मतदाताले सूर्यमा मत दिएर आफूलाई हराएको समेत दावी गरेका थिए। त्यस बेलामा एमालेलाई मत दिनेहरूमाथि पार्टीले अनुशासन कारवाही गर्न नसकेको उनको भनाइ थियो। उनले 2079 को चुनावमा धनराज गुरुङलाई छाडेर आफू समानुपातिकमा बसेको पनि बताए। उनले कंग्रेसको भोट घट्दै गइरहेको पनि बताए। महामन्त्री गगन थापाजीले भन्दै हुनुहुन्छ, सक्रिय सदस्यहरूले नवीकरण गरिरहेका छैनन्, कंग्रेसको भोटको अवस्था के हुने हो सभापतिजी, उनको प्रश्न छ। के कारणले हामीले हाम्रो वर्चस्व कायम राख्न सकेनौँ भन्दै प्रश्न पनि गरे। महोत्तरीको औरहीमा 11,000 भोटको तार चुडिएर खस्दा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। औरही नगरपालिका वडा नम्बर 7 भोयल टिम्किया स्थित कृषि सडकमा कलभट निर्माणको काम गरिरहेका मजदुरको मृत्यु भएको हो। मृतक महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 का कञ्चनपुरका 32 वर्षीय छटु मुखिया रहेका छन्। मजदुरको घटनास्थलमा करेन्ट लागेर मृत्यु भएको स्थानीय रोशन यादवले बताए। घटनास्थलमा पुगेर प्रहरीले अनुसन्धान गरिरहेको छ। विद्युत प्राधिकरणको लापरवाहीको कारण तार चुडिएर खस्दा करेन्ट लागेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार त्यहाँ केही वर्ष अघि पनि यस्तै घटनामा एकजनाको मृत्यु भएको थियो। नेपाली कंग्रेसका 11 केन्द्रीय सदस्यहरूलाई अनुशासनको कारबाही गर्न माग गर्दै अनुशासन समितिमा उजुरी परेको छ। अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले पार्टी केन्द्रीय समितिको बैठकमा उक्त जानकारी गराएका हुन्। अनुशासन समितिलाई 50 जिल्लाबाट 2100 उजुरी प्राप्त भएको उनले जानकारी गराए। ढुङ्गानाले बैठकमा भने, केन्द्रीय सदस्य 11 जना, प्रदेश सभापति 1 जना, जिल्ला सभापति 7 जनालाई अनुशासन सम्बन्धी कारबाहीका लागि उजुरी प्राप्त भएको छ। उक्त उजुरीमाथि छानबिनको प्रक्रिया जारी रहेको जानकारी गराउन चाहन्छु। ढुङ्गानाले उजुरी प्राप्त भएका केन्द्रीय सदस्यको नाम भने बैठकमा खुलाएनन्। अनुशासन समितिले आफू खुसी र पूर्वाग्रही राखेर कारबाही गरेकाले नेताहरू बैठकमा कुरा उठाएका थिए। नेताहरूको आरोपप्रति जवाब फर्काउँदै ढुङ्गानाले भने, प्रमाणको आधारमा हामीले कारबाही गरेका छौँ। उजुरीको मात्र आधारमा हामीले कारबाही गरेका छैनौँ। उजुरीको आधारमा एक आपसमा चाहिँ विभिन्न कारण उजुरी गरिएका होलान्। समितिमा प्राप्त भएका उजुरीहरूको गहन अध्ययन गरिए पश्चात अनुशासन समितिको पूर्ण बैठकपछि उपलब्ध प्रमाणको आधारमा स्पष्टीकरण सोधिएको उनले बताए। अब उपरान्त पार्टी हितविरोधी गतिविधि नगर्ने, सचेत गराउने, निश्चित अवधिका लागि पार्टीको पद निलम्बन गर्ने, निष्कासन गर्ने जस्ता निर्णयहरू समितिले गरेको ढुङ्गानाले जानकारी गराए।
वर्षासँगै बाढी पहिरो जस्ता विपदको जोखिम बढ्न थालेको भन्दै काभ्रे प्लाञ्चोक जिल्ला प्रशासन कार्यालयले बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ भकुण्डेबेसी हुँदै सिन्धुली जाने सडक खण्डमा एक महिनाका लागि सवारी आवागमन निषेध गर्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समिति काभ्रे प्लाञ्चोकले उक्त सडक खण्डमा चल्ने सार्वजनिक तथा निजी सवारी साधनहरूलाई हिजो साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्मको समय अवधिका लागि पूर्ण रूपमा निषेध गरिएको जनाएको छ। उक्त निषेधाज्ञा एक महिनासम्ममा लागू हुनेछ। सहायक प्रमुख जिल्लाधिकारी सुदर्शन श्रेष्ठले जारी गरेको सूचनामा विपदको जोखिम न्यूनीकरण र यात्रुको सुरक्षाका लागि यस्तो निर्णय गर्नु परेको उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे प्लाञ्चोकले सूचना प्रकाशन गर्दै सम्बन्धित सबै पक्षलाई समयमै जानकारी लिन र वैकल्पिक योजना बनाउन समेत आग्रह गरेको छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले शिक्षा विधेयकमाथि गम्भीर प्रश्न उठाएकी छन्। पूर्व शिक्षा मन्त्री समेत रहेकी सांसद भट्टराईले विधेयकमा गरिएका व्यवस्थाप्रति असन्तुष्टि पोखेकी हुन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिमा शिक्षा विधेयकमाथिको छलफलमा सांसद भट्टराईले प्रश्न गरिन्, विधेयकमा हामीले खोजेको के हो? हामीले शिक्षामा सुधार गर्न खोजेका हौँ। अहिले जे गर्न खोजिएको छ त्यसले सुधार हुन्छ। छलफलमा सांसदहरूले उठाएका माग ऐनमा रूपमा कार्यान्वयन हुनेमा समेत उनले आशंका व्यक्त गरिन्। शिक्षा मन्त्रीका रूपमा 9 महिना बिताएको स्मरण गर्दै भट्टराईले बढुवामा हुने अपारदर्शितालाई ऐनबाट अन्त्य गर्नुपर्नेमा जोड दिइन्। हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ भन्ने कुराले ऐन पाउँछ कि पाउँदैन भन्ने प्रश्न उब्जिएको छ। समिति बैठकमा उनले भनिन्, पहुँचवाला शिक्षकहरूले मात्रै बढुवाको लाभ लिएको बताउँदै भट्टराईले पहुँच नहुनेहरू पिल्सिनुपर्ने अवस्था रहेको बताइन्। जसको शक्तिशालीसँग पहुँच हुन्छ उसले मात्रै सुविधा पाइरहेका छन्। सबैका लागि न्याय हुने कानुन बनाऊ उनले भनिन्। प्रभाव र दबावका कारण प्रणाली विकासमा सरकारलाई बाधक बन्न नहुने उनले बताइन्। प्रभाव र दबाव मात्रै राजनीति होइन, प्रणाली विकास गर्ने कुरामा सरकारलाई बाधक बन्नु हुँदैन उनले भनिन्। विद्यार्थी लक्षित गुणस्तरीय शिक्षा दिन सरकारवाला जवाबदेही हुनुपर्ने उनको भनाइ छ। विधेयकका विषयमा उपसमितिको निर्णयअनुसार अघि बढ्नुपर्ने उनको राय रहेको छ। मकवानपुरको थाहा नगरपालिकामा अक्सिजन जेनेरेसन प्लान्ट खरिदको नाममा व्यापक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको छ। प्रदेश र सङ्घ सरकारको गरी 1 करोड 55 लाख रुपियाँ विनियोजन भएको योजनामा प्राविधिक मापदण्ड विपरीत प्रविधि छनौट गरी खरिद प्रक्रिया मिलोमतोमा अघि बढाएको आयोगको दावी छ। विशेष अदालतमा दायर आरोपपत्रमा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरी, तत्कालीन लेखा अधिकृत हरिबहादुर खापाङ्गी मगर, तत्कालीन इन्जिनियर सन्तोष बोहरा र सहायक पाँचौं सुदर्शन पहेली, प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रका बायोमेडिकल इन्जिनियर राजेश्वर कमली, शुभारम्भ सर्भिस ट्रेडर्स प्राली तथा उक्त प्रालीका अध्यक्ष तथा प्रोप्राइटर सुविता प्रसाई लगायतले प्राविधिक मूल्याङ्कनमा सेटिङ मिलाएर कम गुणस्तरको प्रविधि छनौट गराएको उल्लेख छ। नगरपालिकाले आर्थिक वर्ष 2078-79 मा अक्सिजन प्लान्ट खरिदका लागि सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 1 करोड र प्रदेश सरकारबाट 55 लाख रुपियाँ प्राप्त गरेको थियो। आरोपपत्रमा भनिएको छ, प्रतिवादीबीच आपसी मिलोमतोमा कम गुणस्तर र फरक प्रविधिको सामग्री उपलब्ध गराउने निर्णय गरिएको हो। स्वीकृत मापदण्ड विपरीत झुट्टा कागजात पेश गरेर शुभारम्भ सर्भिस ट्रेडर्सको 1,10,01,179 रुपियाँ 75 पैसाको बोलपत्र स्वीकृत गरिएको हो। शुभारम्भ सर्भिस ट्रेडसँग सम्झौता गरिएपछि 12 लाख अग्रिम भुक्तानी समेत गरिएको आयोगको दावी छ। प्लान्ट सम्बन्धी सामग्री नगरपालिकामा दाखिला भइसकेको भए पनि त्यसले सार्वजनिक खरिद ऐन नियम र प्राविधिक मापदण्ड उल्लङ्घन गरेको अख्तियारको निष्कर्ष छ। समावेश छन्। अख्तियारको उनीहरू उप सार्वजनिक पदको दुरुपयोग, झुटा कागजात पेश, प्राविधिक मूल्याङ्कनमा बेइमानी र भ्रष्टाचार सम्बन्धी अभियोगमा कारबाही माग गर्दै मुद्दा दर्ता गरेको हो। हाल क्रियाशील नेपाल शिक्षक महासंघको वैधानिकतामाथि गम्भीर प्रश्न उठाउँदै त्यसका सम्पूर्ण गतिविधिमा रोक लगाउन माग गर्दै संसदीय समितिमा उजुरी परेको छ। शिक्षक नारायण प्रसाद घिमिरे र शङ्करबहादुर कुमारले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा निवेदन दर्ता गराउँदै हाल महासंघ अवैध रूपमा सञ्चालन भइरहेको र गैरकानुनी रूपमा रकम असुली गरिरहेको आरोप लगाएका छन्। समितिमा मिति 2081 जेठ 19 गते दर्ता भएको उक्त निवेदनमा शिक्षा ऐन 2028 को 8औं संशोधनले साबिकको नेपाल शिक्षक युनियनलाई नै नेपाल शिक्षक महासंघमा शाब्दिक रूपमा रूपान्तरण मात्र गरेको तर हाल लक्ष्मी किशोर सुवेदीको अध्यक्षतामा सञ्चालित महासंघ त्यो नभएको जिकिर गरिएको छ। उजुरीमा भनिएको छ, शिक्षा ऐन 2028 को दफा 16 ङले सामुदायिक विद्यालयका शिक्षकको हकहितमा काम गर्नका लागि एउटै शिक्षक महासंघ रहने व्यवस्था गरेको छ, तर हालको महासंघले छुट्टै दर्ता नम्बर 02/2060 राखी आफूलाई सञ्चालन गरिरहेको छ, जुन कानुनी रूपमा अवैध हो। निवेदकहरूले शङ्करबहादुर कुमारले महासंघको दर्ता सम्बन्धमा जानकारी माग्दा सम्बन्धित कार्यालयले आफ्नो कम्प्युटर अभिलेखमा उक्त दर्ता नम्बर नदेखिएको भनी पत्र मार्फत जानकारी दिएको समेत उल्लेख गरेका छन्। उजुरीमा हालको महासंघले दर्ता बिना नै अनधिकृत रूपमा लेटर प्याड र छाप प्रयोग गर्ने, सदस्यता शुल्क र नवीकरण दस्तुरका नाममा रकम उठाउने जस्ता गैर कानुनी गतिविधि गरिरहेकाले तत्काल त्यसलाई रोकेर अनुसन्धान गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। उजुरीकर्ताले यस विषयमा सम्मानित सर्वोच्च अदालतमा अवहेलना मुद्दा नम्बर 39 दर्ता 0017 विचाराधीन रहेको पनि जानकारी गराएका छन्। निवेदनमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष समेत रहेकी प्रधानाध्यापक नानुमाया पराजुली लगायतको नाम समेत किटान गरिएको छ। बाँकेमा छोराले बुवाको हत्या गरेका छन्। बैजनाथ गाउँपालिका 2 मकैबारीमा 32 वर्षीय भूपेन्द्र रोकायाले 60 वर्षीय बुवा टोपबहादुर रोकाया छेत्रीको काठ प्रहार गरी हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी लक्ष्मी खनालले जोत्ने हलोको मुङ्गोले पटक पटक छोराले बुवाको टाउकोमा प्रहार गर्दा बुवाको घटनास्थलमै मृत्यु भएको बताइन्। यो घटना शनिबार बेलुकी 7:30 बजेतिरको हो। डीएसपी खनालका अनुसार बुवाले टिभी मात्रै हेरिबस्ने भन्दै छोरालाई सामान्य गाली गरेपछि बुवा छोराको बीचमा भनाभन भएको थियो। कामकाज केही नगर्ने तर टिभी मात्रै हेरेर बस्ने भनेपछि छोरा र बुवाको बीचमा सवाल जवाब भएको रहेछ, डीएसपी खनालले भनिन्। त्यसपछि बाबु बाहिर निस्कन लाग्दा छोरा बाहिर निस्केर बुवाको टाउकोमा हलोको मुङ्ग्रोले उठाएर 5-6 पटक प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको रहेछ। भूपेन्द्रका दाजु भाउजू घर नजिकै भिन्दै बस्दै आएका थिए। अविवाहित भूपेन्द्र 2 पटक सुधार गृहमा बसेका व्यक्ति हुन्, डीएसपी खनालले भनिन्। हत्या आरोपी व्यक्ति फरार रहेको हुँदा पक्राउपछि थप कुरा खुल्नेछ। फरार व्यक्तिको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। उपप्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले कंग्रेस केन्द्रीय समिति बैठकमा बोल्दै अहिलेकै गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताएका छन्। राजनीतिक स्थिरताका लागि अहिलेकै गठबन्धनलाई निरन्तरता दिनुपर्ने उनको धारणा छ। जनताको चाहना पूरा गर्न राजनीतिक स्थिरता जरुरी छ। राजनीतिक स्थिरता बिना आर्थिक समृद्धि र विकासको जनचाहना पूरा हुँदैन। हाम्रो सभापतिजीले राजनीतिक स्थिरताका लागि 7 बुँदे सहमति गरेर जुन गठबन्धन बनेको छ त्यसलाई नै अगाडि बढाउनुपर्छ। आज सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले भने। उनले प्राप्त उपलब्धि र अधिकार रक्षाका लागि कंग्रेस पार्टीलाई व्यवस्थित बनाउनु पर्ने पनि बताए। कंग्रेसको संगठनलाई बलियो बनाए मात्रै हालसम्मका सङ्घर्षबाट प्राप्त उपलब्धि र अधिकार संस्थागत हुने सिंहको भनाइ थियो। पार्टीको संगठन राम्रो बनाउनेमा लाग्नुपर्छ। कंग्रेस वेल म्यानेज भयो भने प्राप्त उपलब्धिहरू अधिकारहरू बिस्तारै संस्थागत हुन्छन्। एकले अर्कोको दोष देख्ने प्रवृत्तिले संगठन बलियो हुँदैन, उनले भने। त्यस्तै उनले कंग्रेसको मूल नीतिमा रहेर समयअनुसार पार्टीको रणनीति बनाउनु पर्ने बताए। सिंहले पार्टीको महाधिवेशनको मिति नजिक आइसकेको भन्दै आवश्यक प्रक्रियाहरू पूरा गर्नुपर्ने बताए। उनले सरकारका काम कारबाही, बजेट लगायतका विषयमा पनि प्रश्न आएका थिए। सरकारमा रहेर चाहनानुसार काम गरिरहेको भन्दै उनले आफूले सम्हालेको मन्त्रालयबाट भएका नीतिगत र विकासका कामबारेमा जानकारी गराएका थिए। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति राजनीतिमा फर्केको विषयलाई पार्टीले नोटिसमा राख्नुपर्ने बताएका छन्। पूर्व राष्ट्रपति राजनीतिमा फर्कने विषय पार्टी विशेषको मात्र नभई प्रणालीसँग नै जोडिने पनि निधिले बताए। सानेपामा बसेको पार्टी केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्दै निधिले भने, अहिले एउटा विषय आएको छ सभापतिजी, रिटायर्ड राष्ट्रपतिजीले राजनीतिमा फर्किने। एमालेका लागि यो आन्तरिक प्रतिस्पर्धामा प्रभाव पर्ने वा नपर्ने विषय होला, तर मेरो बुझाइ के छ भने यो कुनै एउटा पार्टीको आन्तरिक विषय मात्र होइन, यो प्रणालीसँग सम्बन्धित विषय हो। हामीले जुन प्रणाली ल्याएका छौँ त्यो प्रणालीमा अहिले राष्ट्रपतिले रिटायर्ड भइसकेपछि हामीलाई त खुसी लाग्छ, एमाले विभाजित हुन्छ कि टुक्रा टुक्रा हुन्छ कि त्यो फरक विषय हो, तर सिस्टमको बारेमा कंग्रेसले यो नोटिसमा लिनुपर्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हालै नेकपा एमालेमा सदस्यता नवीकरण गराएकी थिइन्। नेपाली कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरी प्रतिनिधि सभामा प्रत्यक्ष मात्रै राख्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै कोइरालाले प्रतिनिधि सभामा सबै प्रत्यक्ष र राष्ट्रिय सभामा सबै समानुपातिक गर्नुपर्नेतर्फ प्रस्ताव अघि सारेका हुन्। निर्वाचन प्रणाली फेर्नुपर्छ, प्रतिनिधि सभा सबै प्रत्यक्ष गरौँ र राष्ट्रिय सभा पूर्ण समानुपातिक गरौँ, कोइरालाले भने। अहिलेको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउने देखिँदैन। कोइरालाले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता राख्नुपर्ने प्रस्ताव पनि बैठकमा गरेका छन्। संविधान संशोधन गर्दा निर्वाचन प्रणाली र धार्मिक स्वतन्त्रताको विषय संशोधन गर्नुपर्ने कोइरालाले बताएका हुन्। उनले भने, धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता राखौँ। नेपाली कंग्रेस र नेकपा एमालेबीच 2071 असार 17 गते भएको 7 बुँदे सहमतिमा पनि संविधान संशोधन गर्ने भनिएको थियो। पहिलो संशोधन यहीबाट गरौँ भन्दै उनले भने।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि 12 जना प्रतिस्पर्धामा छन्। त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 6 जेठमा सहकुलपति एवं शिक्षा मन्त्री रघुजी पन्तको संयोजकत्वमा 3 सदस्यीय उपकुलपति छनौट सिफारिस समिति गठन गरेका थिए। उक्त सिफारिस समितिले 12 जनाबाट 3 जनाको नाम सिफारिस गर्ने तयारी गरेको छ। 12 जनाको नाम आएको छ। 12 जनाको बायोडेटा पनि हेरिएको छ। सिफारिस समितिमा सूचीकरण भएको छ। त्यसबाट 3 जनाको नाम सिफारिस गर्ने काम मात्र बाँकी छ। शिक्षा मन्त्रालय स्रोतले भन्यो, अन्तिम निर्णय बाँकी छ। 12 जनाको नाम सिफारिस समितिमा पुगे पनि 5 जना प्राध्यापकबीच प्रतिस्पर्धा छ। स्रोतका अनुसार प्राध्यापक डाक्टर विनिल अर्याल, प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ, प्राध्यापक डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर उपेन्द्र कोइराला र प्राध्यापक डाक्टर दिल्ली उप्रेतीबीच प्रतिस्पर्धा छ। उपकुलपति केशरजङ बरालले 15 चैतमा राजीनामा दिएपछि नयाँ उपकुलपति नियुक्त गर्न लागि हो। 4 वर्षको कार्यकालमा 13 महिनामै बरालले राजीनामा दिएका थिए। 28 चैतमा कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले बरालको राजीनामा स्वीकृत गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले 2 वैशाखमा उपकुलपतिको जिम्मेवारी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई दिएका थिए। उपकुलपति रिक्त भएमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिन सकिने प्रावधान छ। सोही अनुसार शिक्षाध्यक्ष केसीलाई उपकुलपतिको जिम्मेवारी दिएको थियो र 3 महिनाको समय सकिन लागेकाले सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्ने तयारी गरेको छ। नाम सिफारिस गर्न सिफारिस समितिको बैठक आज बस्ने तयारी छ। आज सिफारिस समितिको बैठक छ। 3 जनाको नाम सिफारिस गर्ने सम्भावना छ भन्दै शिक्षा मन्त्रालय स्रोतले भन्यो। अमेरिकाको टेक्सासमा बाढीका कारण मृत्यु हुनेको संख्या 51 पुगेको छ। मृत्यु हुनेमा 15 जना बालबालिका समेत छन्। शुक्रबार बिहानदेखि वर्षाका कारण टेक्सासको कर काउन्टी स्थित ग्वाडालुपे नदीको सतहमा आकस्मिक बढ्दा बाढीले वितण्डा मच्चाएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। दर्जनौं मानिस बेपत्ता भएको अधिकारीले बताएका छन्। आजसम्म पनि उद्धार कार्य जारी छ। उद्धारका लागि ठूलो संख्यामा जनशक्ति परिचालन गरिरहेको छ। बाढीका कारण कर काउन्टी क्षेत्र सबभन्दा बढी प्रभावित भएको र त्यहाँ 43 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। क्रिस्चियन समर क्याम्प इसाई युवा शिविरबाट हराएका 27 छात्राको अवस्था हालसम्म पनि अज्ञात रहेको अधिकारीहरूले बताएका छन्। हालसम्म 850 जनाको उद्धार गरिएको छ। त्यहाँको मौसम विभागले त्यस टेक्सासको कर काउन्टी क्षेत्रमा भारी वर्षा हुन सक्ने पूर्वानुमान जारी गर्दै बाढीको चेतावनी दिएको छ। शुक्रबार बिहानदेखि वर्षा हुँदा ग्वाडालुपे नदीको सतह 45 मिनेटमै 6 फिट 7.9 मिटर बढेको थियो। नक्कली नोट कारोबारको आरोपमा पक्राउ गरेर छुट्ने बित्तिकै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका युनुस अन्सारीको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार दिनभर लगाएर उनको बयान सकिएको हो। थुन्सेक बहसका लागि चाहिँ समय नपुगेपछि उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा फिर्ता पठाएको एक अधिकृतले हामीलाई बताए। जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा उनको बयान भएको थियो। आज थुन्सेक बहसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटी लिएर छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। अन्सारी विरुद्ध अनुसन्धान सकेर प्रहरीले शुक्रबार मात्र रायसहितको अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। अन्सारी विरुद्ध 9,09,53,709 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरिएको थियो। अन्सारी 10 जेठमा सजाय भुक्तान गरेर ललितपुरको नक्खु कारागारबाट छुटेका थिए। त्यस लगत्तै फेरि पक्राउ गरेपछि उनले सर्वोच्च अदालतमा बन्दै प्रत्यक्षीकरणको रिट निवेदन समेत दिएका थिए। युनुसहित 6 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 जेठ 2076मा पक्राउ गरेको थियो। उनीहरूबाट 7 करोड 76 लाख नक्कली भारू नोट बरामद भएको थियो। कतारबाट काठमाडौँ आउने 3 पाकिस्तानी नागरिकहरूमा राहदानी नम्बर AA 12 45 49 4 वाहक 49 वर्षीय मोहम्मद अख्तर, AR 24 06 432 वाहक 76 वर्षीय नासिर उद्दिन र राहदानी नम्बर CN 18 12 032 वाहक 39 वर्षीय नादिया अनवर पक्राउ परेका थिए। उनीहरू कराचीबाट कतार हुँदै नेपाल आएका थिए। यी 3 जना पाकिस्तानी नागरिकहरूलाई लिन युनुससँगै पुगेका रौतहटको बैरिटा 1का सुबल खान र भक्तपुरको बालकोटका राणाभाट समेत त्यहीबाट पक्राउ परेका थिए। यो घटनामा उनलाई दोषी ठहर गर्दै 6 वर्ष कैद, 60,000 रुपियाँ जरिवाना र 1300 रुपियाँ क्षतिपूर्तिको सजाय भएको थियो। बैंककबाट तस्करी गरेर काठमाडौँ ल्याएको 6 किलो 5 ग्राम सेतो हिरोइन प्रहरीले बरामद गरेको छ। लागुऔषध नियन्त्रण ब्युरोको टोलीले हवाई मार्ग हुँदै नेपाल आएका यात्रुको विशेष जाँच गर्ने क्रममा सेतो हिरोइन बरामद गरेको ब्युरोका प्रमुख एसएसपी कृष्ण कोइरालाले बताए। उनका अनुसार थाई एयरवेजको उडान मार्फत काठमाडौँ आएका भारतीय नागरिक 65 वर्षीय राकेश बाहाबले ल्याएको लगेजभित्र सेतो हेरोइन भेटिएको थियो। प्रहरीका अनुसार थप अनुसन्धान भइरहेको छ। यसअघि बैंककबाट एकपटक लागौषध गाँजा आउने गरेको थियो। अधिकृतहरूका अनुसार पहिले बैंककबाट हाइब्रिड गाँजा आउने गरेकोमा अहिले हेरोइन पनि आएको पाइएको छ। एक अनुसन्धान अधिकृत भन्छन्, यी लागौषध नेपाल हुँदै भारतमा तस्करी हुन लगेका थिए।
समयमा वर्षा नभएपछि मुख्य बाली धान लगाउन नपाएको भन्दै महोत्तरीका किसानले चिन्ता व्यक्त गरेका छन्। असार तेस्रो साता लागिसक्दा पनि पानी नपरेपछि आकाशे पानीको भरमा खेती गर्ने किसान चिन्तित बनेका हुन्। धान लगाउन नपाएपछि महोत्तरीका अधिकांशको एउटै चिन्ता छ, अबको गुजारा कसरी चलाउने होला। मुलुकका कतिपय भेगमा मध्य असार अघि रोपाइँ सकिएको खबर सुन्दा यहाँका किसान भने यो वर्ष रोपाइँ गर्न पाइन्छ वा पाइँदैन भन्नेमा चिन्तित छन्। लामो खडेरीले ब्याडको बिउ पनि पहेँलिएर सुक्दै गएपछि आफूहरूलाई अब पर्ने पानीले पनि राहत दिने अवस्था नरहेको किसानहरू बताउँछन्। अब पानी परिहाले पनि बिउ अपुग हुन्छ, पहेँलिएको बिउ बौरिन समय लाग्छ। बर्दिवास 9 पशुपतिनगरका रामचन्द्र थापा मगरले भने यो खेतीपाती भनेकै दुख्या कर्म रहेछ। नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले पार्टीको अगुवाईमा संविधान संशोधन समिति गठन गरिनुपर्ने बताएका छन्। कंग्रेस र एमालेबीच 2081 असार 17 गते भएको 7 बजे सहमतिमध्ये सरकार बनाउने बाहेक अरू कार्यान्वयनमा नआएको तर्फ संकेत गर्दै सहमहामन्त्री परियारले संविधान संशोधनका लागि पार्टीकै नेताको संयोजकत्वमा समिति गठनको प्रस्ताव गरेका हुन्। सानेपामा बसेको केन्द्रीय समिति कार्यसमिति बैठकमा बोल्दै उनले भने संविधानको धारा 72 को उपधारा 2 अनुसार सरकार बनाउने लगायत 7 बजे सहमति गरेर पनि सरकार बनाउने बाहेक अरू बुँदा कार्यान्वयनमा आउन सकेको छैन। संघीय संसदमा प्रतिनिधित्व गर्ने पार्टीकै एक वरिष्ठ नेताको संयोजकत्वमा संविधान संशोधन समिति बनाऊ। उनले 52 पदाधिकारी नियुक्तिको बारेमा मुद्दा हालैमा सर्वोच्च अदालतले गरेको फैसलालाई पनि नजिकबाट निहाल्नुपर्ने बताए। सर्वसाधारण जनताले पनि न्यायालयबाट पनि न्याय भएन भनेर सामाजिक सञ्जालमा भन्न थाले। उनले भने यसमा सबैको चासो भएको छ, सभापति मार्फत केन्द्रीय समितिको ध्यानाकर्षण गराउँछु, यसलाई नजिकबाट निहाल्नुपर्छ। स्विजरल्यान्डका विदेश मन्त्री विदेश मामिलाका संघीय विभाग प्रमुख इग्नाजियो क्यासिस नेपाल भ्रमणमा आउन लागेको बताइएको छ। उनी हिजो साँझ नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि अहिले यसबारेमा यथेष्ट जानकारी भने आइसकेको छैन। उनी 2 दिनसम्म नेपालमा रहने र भोलि जुलाई 8मा भुटानतर्फ प्रस्ताव गर्ने कार्यक्रम रहेको बताइएको छ। नेपालमा रहँदा उनले प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य सरकारी प्रतिनिधिहरूसँग औपचारिक वार्ता गर्ने कार्यक्रम रहेको छ। यस्तै उनले स्विजरल्यान्डको सहयोग कार्यक्रम, संघीयताको प्रवर्धन र जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौतीहरूको विषयमा छलफल गर्ने बताइएको छ। नेपाल अति कम विकसित देशहरूको समूहबाट संक्रमणको संघारमा रहेका बेलामा उनको भ्रमणले द्विपक्षीय र आर्थिक सम्बन्धलाई सुदृढ पार्ने अवसर प्रदान गर्न विश्वास स्विस सरकारले लिएको छ। गत फेब्रुअरीमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा जेनेभाको भ्रमणमा गएका बेलामा देउबाले उनलाई नेपाल भ्रमणको निम्तो दिएकी थिइन्। गृहमन्त्री रमेश लेखकले महाकाली नदी किनाराका बस्ती जोगाउन ठूलो वर्षा हुनुअघि नै बाँध निर्माण गर्ने गरी नेपाली सेनालाई जिम्मा दिएको बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको अनुगमन गर्दै उनले बाढीका कारण वर्षौंदेखि नदी किनाराका नागरिकहरूले भोग्दै आएका समस्या समाधानका लागि सरकारले विशेष निर्णय गरेर सेनालाई जिम्मा दिएको बताए। मन्त्री लेखकले भने महाकाली किनाराका बस्ती वर्षौंदेखि बाढीको जोखिममा छन्। यसै कारण ती बस्ती जोगाउन गृह मन्त्रालयले सेनासँगको समन्वयमा काम अगाडि बढाएको हो। अब बजेट अभावले बाँध निर्माण कार्य रोकिँदैन। बस्ती जोगाउन सरकारले चाहिने जति बजेट व्यवस्थापन गर्छ। गत वर्ष महाकालीको बाढीले 260 मिटर बाँध भत्काएपछि महाकाली नदी बस्तीतर्फ सोझिएको थियो। यसले भीमदत्त नगरपालिका र ददरा चाँदनी नगरपालिकाका विभिन्न बस्ती जोखिममा परेपछि सरकारले उक्त क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर काम अघि बढाएको हो। गृहमन्त्री लेखकले महाकाली नदीका कारण यहाँ बनेको 4 लेन पुल र बस्ती नै जोखिममा परेपछि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको बाँध निर्माणको जिम्मा सेनालाई दिएको बताए। सरकारले नदी नियन्त्रण तथा संरक्षणका लागि विशेष प्राथमिकताका साथ बाँध निर्माण गरिरहेको छ। अब स्थायी रूपमा समस्या समाधान हुने गरी काम हुन्छ भन्दै उनले भने। गृहमन्त्री लेखकले निर्माण कार्यमा संलग्न टोलीलाई निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न समेत निर्देशन दिए। यहाँ गत जेठ 6 गतेको निर्णयअनुसार सेनालाई एक महिनामा बाँध निर्माण गर्ने गरी जिम्मेवारी दिएको थियो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से 2.40 अङ्कले बढेर 2706.36 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम भने केही घटेको छ। बिहिबार 9 अर्ब 64 करोड रुपियाँको कारोबार भएकोमा आइतबार 9 अर्ब 50 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 14 अर्ब रुपियाँ कमी आएको छ। 311वटा धितोपत्रको 2,49,76,366 किता सेयर किनबेच भएको हो। आइतबार 87 कम्पनीको मूल्य बढेको छ भने 162 वटाको घटेको छ। यस दिन नेपाल फाइनान्सको मूल्य सर्वाधिक 10%ले बढेको छ। उक्त कम्पनीको प्रतिकित्ता मूल्य 763 रुपैयाँ 60 पैसा कायम भएको छ। यस्तै गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 7.36%ले बढेर प्रतिकित्ता मूल्य 2275 रुपैयाँ 27 पैसा पुगेको छ। गुडविल फाइनान्सको डिबेन्चरको मूल्य सर्वाधिक 8.87%ले घटेर प्रतिकित्ता मूल्य 1308 रुपैयाँमा 30 पैसामा झरेको छ। यसैगरी ग्रिन डेभलपमेन्टको मूल्य 8.58%ले घटेर प्रतिकित्ता मूल्य 1471 रुपैयाँ 3 पैसा कायम भएको छ। आइतबार नेपाल रिइन्सुरेन्स सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकित्ता 1 रुपैयाँमा 311 रुपैयाँमा 49 करोड 40 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 4.94%ले बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा लक्ष्मी बैंकको संस्थापक रहेको छ। उक्त कम्पनीको प्रतिकित्ता 100 रुपैयाँमा 37 करोड 81 लाख बराबरको सेयर कारोबार भएको छ। आइतबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 6 समूहको परिसूचक घटेको छ भने बाँकी 7 समूहको परिसूचक बढेको हो। यस दिन अन्य समूहको परिसूचक सर्वाधिक 3.06%ले बढेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। प्याज खाँदा के के फाइदा हुन्छन् त? तपाईँ हामीमध्ये कतिपयलाई काँचो प्याजको वासना नै मन पर्दैन। कतिले चाहिँ सलाद, अचार वा त्यत्तिकै पनि काँचो प्याज खान्छौँ। काँचो प्याज खाँदाका अनेक फाइदा छन्। मानिसहरू प्राय काँचो प्याज खाँदा हुने फाइदालाई बेवास्ता गर्छन्। यो तपाईँको शरीरका लागि मात्र होइन, छाला र कपालका लागि समेत धेरै लाभदायक छ। प्याज सजिलैसँग उपलब्ध हुन्छ। यो सस्तो र स्वस्थ पनि छ। त्यसैले यसलाई गरिबको औषधि पनि भन्छन्। आजको यस प्रसङ्गमा हामी यसका फाइदा बारेमा कुराकानी गर्दैछौँ। आयुर्वेदमा प्याजको महत्त्व कस्तो छ त? प्याजलाई वात सम्बन्धी रूपमा लाभदायक मानिन्छ। यसले शरीरको शक्ति र तागत बढाउँछ। तनाव, जोर्नीको पीडा पनि कम गर्दछ। आयुर्वेद अनुसार यसको नियमित सेवनले भोक, पाचन शक्तिमा सुधार आउँछ। यसले पुरुषहरूको स्पर्म काउन्टमा पनि सुधार गर्छ। कानको पीडामा ताजा प्याजको रस लाभदायक मानिन्छ। खोकी, दम र रुगाखोकी लागेको अवस्थामा पनि यो लाभदायक हुन्छ। नाकबाट हुने रक्तस्राव रोक्नका लागि पनि प्याजको रस उपयोगी हुन्छ। धेरैले प्याजलाई इम्युनिटी बढाउने वस्तु पनि मान्दछन्। आखिर आधुनिक विज्ञानले के भन्छ त? प्याजमा पाइने क्वेरेसेटिन र सल्फर कम्पाउन्ड जस्ता एन्टिअक्सिडेन्ट शरीरका लागि फाइदाजनक हुन्छन्। मुटुको रोग हटाउन पनि प्याज निकै फाइदाजनक हुन्छ। यसले रक्तचाप कम गर्छ, सुन्निएको कम गर्छ र कोलेस्ट्रोल नियन्त्रण गर्न पनि उपयोगी हुन्छ। यसले हृदयलाई स्वस्थ बनाउँदछ। प्याजले तपाईँको हृदयलाई स्वस्थ राख्न मद्दत गर्दछ। क्यान्सरको जोखिम कम गर्न पनि प्याज सहयोगी मानिन्छ। यसमा पाइने फ्लाभोनोइडले क्यान्सर कोषहरूको विकास रोक्छ। यो विशेष गरी कोलोन र स्तन क्यान्सर विरुद्ध लाभदायक मानिन्छ। प्याजको रातो रङमा पाइने एन्थोसाइनिन कम्पाउन्डले क्यान्सरसँग लड्न सहयोग पुर्याउँछन्। इन्सुलिन संवेदनशीलता बढाउने र कलेजोमा सुगर मेटाबोलिजम सुधार गर्ने भएकाले मधुमेहका बिरामीका लागि पनि प्याज लाभदायक बताइन्छ। प्याज पेटको स्वास्थ्यका लागि राम्रो प्रोबायोटिक्स हो भने यसमा पाइने फाइबरहरूले असल ब्याक्टेरियालाई बढावा दिन्छ। यी ब्याक्टेरियाले पेटको भित्ता बलियो बनाउँदछ, सुन्निएको कम गर्दछ र रोग प्रतिरोधात्मक क्षमतालाई बढावा दिन्छ। प्याजलाई हड्डीको लागि पनि फाइदाजनक मानिन्छ। यसमा पाइने तत्त्वहरूले अस्टियोपोरोसिसको खतरालाई कम गर्छ। यसबाहेक प्याजमा प्राकृतिक एन्टिबायोटिक गुणहरू पनि हुन्छन्। यसमा पाइने सल्फर कम्पाउन्डले ब्याक्टेरियालाई मार्न मद्दत गर्दछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।